लागिसकेको छ। म चाहिँ यहाँ बोलेको बोलै भयो। फेरि पनि स्वागत छ मेरो यस च्यानलमा। र अहिले चाहिँ म यत्तिकै उठेर चियासा खाएर बसिरहेको, अनि ठ्याक्कै आँखाको अगाडि यहाँ कटहर रहेछ होइन। अनि यो चाहिँ सायद लास्ट नै होला, अब यो टक्कै देख्न सक्नुहुन्छ यहाँ माथि रुखै भइहाल्यो होइन। कटहर चाहिँ टन्नै फलेको थियो, तर अहिले चाहिँ रहेछ एउटा चाहिँ रहेछ, ऊ त्यता बारी भइहाल्यो होइन। त्यही हो, अब भर्खर उठेर यहाँ चिया खाएर यसो कामसाम गर्दै हो। काम चाहिँ के भन्दाखेरि अब यो पाइप लगाएर यहाँ यसरी पानी भर्ने काम, अब काम भने हुँदै गर्छ। अब लगभग दसैँ नजिक आइसक्यो। पर्सि चाहिँ हाम्रो के भन्दाखेरि आज बाटो खन्ने दिन भयो होइन। अनि पर्सिबाट चाहिँ फुलपाती हुन्छ होइन। फुलपाती भनेको चाहिँ तपाईँहरूको हाम्रो यहाँ जस विशेष यो चापाबोट भन्ने ठाउँमा चाहिँ फुलपातीको दिन डोली ल्याइन्छ होइन, बोकाको बलि दिने यताउति गरिन्छ। त्यो पनि म देखाउने छु भिडियो मार्फत। आजको लागि चाहिँ अब हेरौँ दिनभरि के के हुन्छ है। बाटो भन्नाले चाहिँ यताको यो मुख्य हिँड्ने बाटो पन्साउनु पर्ने हो हामीले चाहिँ। यो सिजनमा त अरूभन्दा पनि यो घामले नै सताउने भयो होइन। अब जाडो त एक दुई महिनामा आइ नै हाल्छ, त्यही पनि घाम चाहिँ एकदम डेन्जर छ। तर कता जाने अब। यो अगाडिको चाहिँ हाम्रो घर आउने गल्ली भइहाल्यो होइन, टक्क यताबाट। अझ फोकसै भएको छैन, गर्मी छ। त अब चाहिँ म यहाँ टक्क हाम्रो यहाँको भैँसीलाई देखाउन जाँदैछु। हाल्ला जस्तो गर्छ आउने बित्तिकै, नचिनेर नि होला। यो चाहिँ यसको छोरो भइहाल्यो होइन, यो चाहिँ यसको पाडो हो। अनि यता बाख्राहरू यता बाँधेर राखिएको छ होइन। यो चाहिँ हाम्रो यो बाख्रा भैँसीको खोर भइहाल्यो। त्यही नै हो, अब रमाइलो छ है अहिलेसम्म त। यता पुरै फर्सीहरू लगाइएको छ। अब यो सबलाई थाहा होला, यो किम्बु घाँस भनिन्छ होइन, जस यो बाख्राको लागि एकदम राम्रो छ। देख्न सक्नुहुन्छ यहाँ टक्क। हो, यो को कोले देख्नुभयो यो सब प्रायः सबैको गाउँमा घरमा यो देखिरहने कुरा हो, माकुराको जाली। यो हाम्रो चाहिँ टक्क यहाँ ल देखिसक्नुभयो होला। यहाँ हाम्रो यसपालि दसैँको लागि चाहिँ पुरै व्यवस्थित तरिकाले छ है। कागती सागती पनि छ यसपालि त, उता पुरै कागती नै कागती छ। यसपालिको दसैँ चाहिँ रमाइलो हुने भयो। जस गाउँघरमा खासै केही कमी छैन। अब खुर्सानी भने खुर्सानी छ टक्क मजाले। अब यता कागती भइहाल्यो होइन, कागती यताउति त्यही नै हो। यहाँ चाहिँ मैले पानी भर्दै थिएँ, ओए पानी लगभग भरिन लागिसकेको छ। म चाहिँ यहाँ बोलेको बोलै भएछ, पानी बन्द गर्नुपर्ने भइहाल्यो। अब बोल्दा बोल्दा यहाँ बिर्सिसकेछ पानी बन्द गर्नुपर्ने भनेर। देख्न सक्नुहुन्छ यहाँ चाहिँ खुर्सानीको ल चाङ्गै चाङ छ यहाँ चाहिँ। हाम्रो घरमा फेरि यस्तो खुबीहरू बाटोहरू छ नि होइन, जताबाट निस्क्यो भने त्यता पनि जान सकिन्छ। हामी चाहिँ गाउँघरमा आएपछि रमाइलो त यसै नै भइहाल्छ होइन। अब जस दसैँ आउँदैछ, हामीले खाने के हो, खसीको मासु खाइन्छ नि त होइन। तर हाम्रो घरमा नभनौँ प्रायः सबै गाउँमा अहिले हुने भनेको उता हेर्नु होला हो, नेपाली एकदम फेमस तरकारी गिरमला। सो अब त्यही नै हो गाइजहरू, टक्क अहिलेको लागि त अब केही छैन। अब दसैँ आउन आए, दसैँ त सुरु भइसक्यो, तर अझै मुख्य दसैँको अब त्यो यता चाडहरू चाहिँ 2 दिन बाँकी छ होइन। त्यही भएर अहिलेको लागि मात्र अब यसै ऱ्यान्डम भिडियो बनाउने यताउति हो। र भन्दै गर्दाखेरि मैले फेरि अर्को एकदम स्पेसल कुरा देखेँ यहाँ चाहिँ, टक्क अर्ग्यानिक केरा, जुन चाहिँ अब तिहारसम्ममा रेडी हुन्छ जस्तो लाग्यो। र यो चाहिँ अगाडि एकदम ठुलो रुख छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ इतिहासै भइसक्यो हाम्रो यो घरको। म जन्मिनुभन्दा अगाडि नभनौँ, हाम्रो हजुरबाभन्दा नि पहिलाको पालादेखि नै यो रुख छ अहिलेसम्म। सो यहाँ चाहिँ एकदम मजा आउँछ छहारीमा टक्क बसेर गफ हान्नलाई होइन। यो देखिरहेको चाहिँ अब पानी ट्याङ्की भइहाल्यो, जुन चाहिँ यो अब पुरै गाउँभरिलाई यहाँ छ एउटा होइन। अनि अर्को चाहिँ एउटा माथि मन्दिरको साइडमा छ। त्यो पानी चाहिँ यता हाम्रो घरतिर आउने गर्छ है।
र त्यही हो गाइजहरू, आजको लागि भिडियो सायद यति इन्ड गर्न चाहन्छु म। अब अहिलेलाई बोल्नको लागि खासै केही छैन। अब धेरै होइन, 2 दिनपछि चाहिँ अब एकदम स्पेसल भिडियोहरू आउनेछ। हाम्रो गाउँको मुख्य फेस्टिभलहरू के के हुन्छ म देखाउनेछु। र आजको लागि भिडियो यति इन्ड गर्न चाहन्छु।